आज पुस 27 गतेको श्रमदानमा चाहिँ हामी नेपाल किराँत कुलुङ भाषा संस्कृति उत्थान सङ्घ सुनसरी पनि सहभागी भएका छौँ टिमसहित। देख्न सक्नुहुन्छ आजको सहभागीहरू चाहिँ। अब चाहिँ हाम्रो मेयर साहब आइपुग्नु भएको छ। हामीलाई अब ब्रिफिङ दिनुभए पछाडि हामी काममा लाग्नेछौँ तलतिर। अहिले चाहिँ यहाँनिर ब्रिफिङको तयारी गर्दै हुनुहुन्छ। टाढा टाढा कोही बस्नु भएको छ, उहाँहरूलाई बोलाउँदै हुनुहुन्छ अगाडि।
यहाँहरू सम्पूर्णलाई हार्दिक नमस्कार छ, स्वागत छ। हाम्रो के अरे श्रमदान स्थल तर्फ हामी जाँदैछौँ। तल ठाउँ सानो भएको कारणले हामीले यहीँ नै भेला भएर एसेम्ब्ली गर्दैछौँ। यहाँहरूले सुरक्षासँग सम्बन्धित केही कुराहरू मैले भन्नुपर्छ, तपाईँहरूले सुन्नै पर्छ है। सबैले खासखुस नगरिकन सुन्नुहोला। आज श्रमबार 2081 साल पुस महिनाको 27 गते हामी बराह क्षेत्र नगरपालिकाको जुगपाखरी भन्ने ठाउँमा छौँ। जुगपाखरी भन्ने ठाउँ हो यो। एकछिन हामी यहाँबाट सबै हिँड्दै तल जान्छौँ। तल छ हाम्रो पाइपहरू, त्यहाँबाट हामीले तान्दै तान्दै पाइप चाहिँ होइन पाइप लाइनमा पुऱ्याउँछौँ। आजको अस्ति म हामी गएको उतापट्टिको त्यो उसमा अत्यन्तै अप्ठ्यारो खालको छ, अप्ठ्यारो खालको छ त्यहाँ। त्यसले गर्दा ध्यान दिनु होला, अप्ठ्यारो खालको छ त्यहाँ चाहिँ हामी अलिक सेलेक्टेड, तल पनि मैले फेरि ब्रिफिङ भन्नै पर्छ, जान्छौँ। अलिकति सेलेक्टेड मान्छेहरू मात्रै त्यता चाहिँ जान्छौँ कि जस्तो लागेको छ। त्यहाँदेखि यतापट्टि कस्तो छ त्यो चाहिँ एकछिन हाम्रो माकुमजीहरूले भन्नुहुन्छ, कता हो माकुमजीहरू होइन, ओमजीहरू माकुमजीहरू हाम्रो अगुवाई गर्ने साथीहरूले भन्नुहुन्छ। जता जता उहाँहरूले अगुवाई हामीलाई गर्नुहुन्छ त्यता हामी जाने हो, जता लिड गर्नुहुन्छ त्यता जाने हो है। अप्ठ्यारो ठाउँहरू पनि छ। दुर्घटना नहोस् होइन, कोही कसैको चोटपटक नलागोस् भन्ने हाम्रो कामना के अरे प्रयास रहनुपर्छ सबैजनाको। खोइ अब तपाईँ पनि उतै बसिराख्नुहुन्छ, खास अगुवाई गर्ने मान्छे चाहिँ भन्दा हुन्थ्यो कि खोइ को छ हौ यहाँ, के छ खोइ मेलो जान्ने, मेलो जान्ने को छ, हात उठाउँ त खोइ। ए ओमजी यता कति कता कता होइन छ होइन त त्यता, ल ठिक छ। भनिसकेपछि त्यही अनुसार एकछिनै त्यही अनुसार हामीले मान्छे विभाजन गर्छौँ होइन। एकै लटमा पाइप सबै लैजानुपर्छ, त्यसले गर्दाखेरि त्यही अनुसार हिसाब गरौँ हामी यहाँ कतिजना छौँ होइन। र एकै लटमा गयो भने फेरि आइराख्नु पर्दैन होइन, रमाइलो पनि हुन्छ, एकैचोटि भइ पनि हाल्छ। नत्र भने फेरि अलिक बलियो बाङ्गो खालको, अलिक म जस्तो खालको भन्नु मिल्दैन, तर जे होस् म जस्तो अलिक फुर्तिलो फुर्तिलो खालको यसो गरिराख्ने खालको केटाहरू चाहिँ फेरि आएर दुईचोटिसम्म लान सकिन्छ है। त्यो चिज छ। सबैजना हामी यहाँ श्रम गर्न आएका छौँ। किराँत राई एनिवेज किराँत राई बान्तावा सामसुहाङ समाज आउनु भएको छ। उतापट्टि खैरेनी टोल विकास संस्था धरान 5 होला हो, 17 आएको छ। उता नदेखेर उता फर्केको छ ब्यानरमा, के अरे ब्यानर त्यसले गर्दा। उता नेपाल किराँत चुम्लो किराँत कुलुङ भाषा संस्कृति के अरे उत्थान सङ्घ है आउनु भएको छ धरान 5बाट, उहाँलाई धन्यवाद छ। खैरानी टोल विकास संस्था चाहिँ नै आएको छ, धरान 5बाटै आएको छ। उतापट्टि चाहिँ नि कार्यक्रम के अरे श्रमदान कार्यक्रम भनेर स्वतन्त्र नागरिक समाज 13 आउनु भएको छ। उता के आउनु भएको छ भन्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसन भन्ने ब्यानरमा पनि साथीहरू आउनु भएको छ, उहाँलाई धन्यवाद दिन चाहन्छु। उता के छ त्यहाँ कुबेरका चोक टोल विकास संस्था चस्मा लिएर आउनुपर्ने रहेछ। फोकल्यान्ड उहाँलाई पनि धन्यवाद छ। कुबेर के धरान 11लाई फोकल्यान्ड युवा क्लब धरान 17 पनि आउनु भएको छ। के त्यसै गरी उतापट्टि चाहिँ के अरे हाम्रो के अरे रेलवे हवाई मार्ग टोल विकास संस्था धरान कति त्यो 17 पनि आउनु भएको छ। एवं रीतिले धरान उपमहानगरपालिका 16 नम्बरको चाहिँ नि के हो त्यो नौलो टोल विकास संस्था भन्ने पनि आउनु भएको छ भने यतापट्टि चाहिँ नेपाल तामाङ घेदुङ 17 नम्बर एकाइबाट पनि आउनु भएको छ, I mean like वडा एकाइबाट। उता फर्केको छ के छ तल्लो फोकल्यान्ड टोल के अरे कुन कहाँ धरान 17 हो, धरान 17लाई पनि धन्यवाद दिन चाहन्छु भने यतापट्टि के छ, के छ यतापट्टि यता अलि वल्लो के छ उदय इन्द्रेणी मार्गलाई पनि धन्यवाद छ। यता श्रमदानमा के अरे सहभागी भनौँ तल्लो उदय भन्नेलाई पनि के अरे के अरे त्यहाँ उता खुम्चेको के देखिनँ मैले। एनिवेज, ल ल, तल्लो उदय इन्द्रेणी मार्ग टोल विकास संस्थालाई धन्यवाद दिन चाहन्छु। प्रगतिशील टोल विकास संस्था धरान 11 लाई धन्यवाद। किराँत राई आयफा वडा कार्य समिति 17लाई पनि धन्यवाद छ भने यतापट्टि हाम्रो चाहिँ नि के छ, मङ्गोलियन टोल विकास संस्थाबाट पनि आउनु भएको छ, धरान 11बाट पनि आउनु भएको छ र प्रगतिशील टोल विकास संस्थालाई पनि धन्यवाद दिन चाहन्छु। यसरी हामी सबैजना ब्यानरहरूमा पनि आएका छौँ, केही छैन। हाम्रो उद्देश्य श्रमदान गर्नु हो, पानी ल्याउनुपर्छ।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
सबैले गाउनु ल, सानो स्पिकर ल्याइएछ आज।
देश आफै बन्दैन गाली गर्दै अरूलाई,
बन्छ त गाली गर्दा?
देश आफै बन्दैन गाली गर्दै अरूलाई, हातेमालो
नमस्कार।
ससारेर आफैलाई, हातेमालो गरौँ आजै ससारेर आफैलाई, श्रम गरौँ कर्म गरौँ कसको हेर्नु आस, विदेशीले बचाउँदैनन् हाम्रो देशको शान, विदेशीले बचाउँदैनन् हाम्रो देशको शान, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
सबैले गाउनु है, सबैले साह्रो गाउनु, साह्रो। तल चतरा बजारबाट सुन्नुहोस् न।
यो देशको ढुङ्गा माटो, यही देशको कर्म, यो देशको ढुङ्गा माटो, यही देशको कर्म, देशमाथि उठाउन आऊ गरौँ श्रम, देशमाथि उठाउन आऊ गरौँ श्रम, रगत होइन पसिनाले भिजाऊ यो देश, श्रम रोपी लहलह फलाऊ यो देश, श्रम रोपी लहलह फलाऊ यो देश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
म हुँ श्रमदाता।
श्रमदाता।
साह्रो भन्नु, साह्रो साह्रो, सबैले सुनिन्जेल, सबैले सुनिन्जेल, नलजाइकन देशलाई सम्झेर, सिर्फ मनमा देश राखेर, छातीभरि देश राखेर, मस्तिष्कमा देश राखेर जोडले भन्नुहोस्, म हुँ श्रमदाता।
अझै एकचोटि अझै साह्रो भन्नुहोस्, म हो श्रमदाता,
म हुँ श्रमदाता,
हेर्दिन म अरूको आश,
हेर्दिन म अरूको आस,
हेर्दिन म अरूको आश,
हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास,
बन्दिन म जिउँदो लास, हेर्दिन म अरूको आश,
हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास,
बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश,
सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश,
बनाउँछु म आफ्नो देश, हलो सरी जोतिन्छु म,
हलो सरी जोतिन्छु म,
हलो सरी जोतिन्छु म,
हलो सरी जोतिन्छु म, मेरै देशको माटोमा आत्मनिर्भर बन्छु म, स्वाभिमानको बाटोमा।
मेरै देशको माटोमा आत्मनिर्भर बन्छु म, स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले,
वास्ता गर्नु छैन मैले,
वास्ता गर्नु छैन मैले,
वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ,
कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले,
आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ।
कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ, कसको आशा हेर्ने? म हुँ श्रमदाता। साँच्चै नै हामीले श्रमदान गरेर देशलाई बनाउने एउटा अभियान सञ्चालन गरिरहेका छौँ।
अब चाहिँ हाम्रो मेयर साहबको ब्रिफिङ सकिसक्यो। अब काम कार्यस्थलतर्फ लाग्दैछौँ सबैजना। यहाँबाट केही तल गए पछाडि त्यहाँनिर पाइप छ अरे, अब त्यो पाइप लिएर हामी जानुपर्ने हुन्छ। हामी चाहिँ यहाँ चाहिँ चिया बिस्किट खाजा खानाहरू हुँदैछ।
आइदिनुहोस्। ए यो हाम्रो दिल्ली भाइ,
यहाँ चाहिँ खाजा कार्यक्रम सक्यो। अब हामी यता लाग्छौँ कामतिर। हजुर पाइप माथि लाम्दुम पालङ इसो तुखा खिक्का हो खुराम। पाइप चाहिँ यहाँ रहेछ, यति टाढो। यहाँ आइपुग्दै झन्डै 12 बज्नु लागेको छ। हामी अब यहाँबाट कहाँसम्म पुऱ्याउनु पर्छ थाहा छैन ठाउँ पनि। बाटोहरू यस्तै छन्। पाइप बाँध्ने कार्य हुँदैछ अहिले चाहिँ, यसरी बाँधेर।
पाइप बाँध्ने कार्य हुँदैछ। आजको श्रमदानमा चाहिँ कुलुङ सङ्घ पनि उपस्थित भएका छौँ। यहाँनिर डोरीहरू तयार हुँदैछ। हामी छोरी मान्छे चाहिँ 3 जना छौँ। हाम्रो चाहिँ खासै काम छैन जस्तो छ। हाम्रो चाहिँ यही भिडियो खिच्ने र फोटो खिच्ने मात्रै जस्तो भए जस्तो छ। अब हेरौँ अहिले के के सकिन्छ। बाटोहरू एकदम अप्ठ्यारो अप्ठ्यारो रहेछ। यत्तिकै आउँदा त खुट्टा काम्यो। यता पर पर पनि हुनुहुन्छ। यहाँ चाहिँ अब निलै निलो।
एकछिन है, एकछिन है, एकछिन बाबु। आफै बाँध्छ नि, यो सबै डोरी हालिदिनुहोस्, आफै बाँध्छ।
एकछिन है, पानी ब्रेक ल मेरो लागि। पानी ब्रेक गर्नु है भाइ। सुन्नु न, यहाँ त सहजीकरणको लागि खोलेको कसको छ? खोलेको छ?
पाइप बाँध्दै गर्दाखेरि कोही चाहिँ पानी पिउँ है। पानी पिउनेले यो बेला चानस छ।
पानी को पिउनुहुन्छ? पानी छ यहाँ।
हेर्नुहोस् बाटो त्यस्तो अप्ठ्यारोमा। यता चाहिँ पुऱ्याएर फेरि आइसक्नु भएको छ।
झुन्डिनु पर्ने भयो है लो।
यहाँ पानी, डोरी, ब्रेक ब्रेक ब्रेक। अलिकति अगाडि, अलिकति अगाडि बढाउनुहोस् न, पछाडि अलिक अप्ठ्यारोमा पर्नुभयो जस्तो।
यस्तो भिडमा राख्नु भएको छ। पाइप छोडेर हिँडेको एक घन्टा भइसक्यो, निस्किँदैन बाटो।
पानी छ भने हामी पनि खाइदिउँ।
यहाँ एकछिन थकाइ मार्दै
कति टाढो जाँदा आइयो, त्यहाँ त पुग्नु पर्यो नि।
यात्रा अझै जारी छ। यहाँ पर डाँडामा चाहिँ छ गाडी, हामी हिँड्दैछौँ। लखतरान। भात खाने ठाउँमा आइपुग्यो। आउँदै हुनुहुन्छ पछाडि पछाडि। अब यहाँ चाहिँ खाना खाँदै हुनुहुन्छ। खाना खाइसकेपछि चाहिँ हामी फर्किने हो। हामीले चाहिँ घरबाटै ल्याएर आएको थिएँ मैले चाहिँ, अनि मैले खाइसकेँ। अब फर्किने बेला भयो। आजको भिडियोको लागि यति नै। Thank you, bye bye.